या हाम्रा उपभोक्ताहरू बेलैमा किन्न सकेन, पुर्याउनलाई पनि समस्या, किन्ने मान्छे पनि किन्न सकेन, त्यो बेला के गर्ने? त्यसको हामी पहिलेदेखि नै हामीले सोचेर सम्झेर हामीले कम्तीमा अगाडि नै विकल्पको बाटो हामीले रोज्नुपर्छ। त्यसको लागि हामीले के गर्दा हुन्छ, टमाटरले पनि त टमाटर यदि बिक्री भएन भने धेरै आइटमहरू त बन्छ नि। हामी दुध बिक्री भएन भने त्यसको दुध बिक्रीको लागि पनि हामीले बरु मेसिनरीहरू पनि यहाँ राख्ने कि नेपालमा बरु त्यो खालको उपलब्ध गराएर कम्तीमा चक्लेट हुन्छ, आइसक्रिम हुन्छ, त्यसपछि हरेक आइटमहरू लमसम दुधबाट 20औं आइटमहरू बन्दो रहेछ, 20औं आइटमहरू। त्यो आइटमहरू कम्तीमा नेपालमा हाम्रो जस्तो सुन्दर देश, यस्तो नगरी देशमा जहाँ कि कुनै कमी छैन नेपालमा, हावापानी स्वस्थ छ, त्यसपछि जङ्गलहरूको हिसाबले, जडीबुटीको हिसाबले, पहाड हिमाल तराईको हिसाबले कुनै कमी छैन। तर हामीसँग भनौँ न जुन खालको एउटा पोजिटिभ थिङ्किङबाट देशलाई एउटा समृद्धितिर लानुपर्ने त्यो अलिक कमी भइरहेको हो कि भन्ने मलाई त्यस्तो खालको भान भइरहेछ। र त्यो कमी नहुनलाई हाम्रो सबैको भूमिका एक ठाउँमा हुनुपर्छ। अझ माथि उठेर हामीले कसरी एउटा देश निर्माणमा लाग्ने र निर्माण गर्दाखेरि पहिला त खानेकुरा चाहिन्छ होइन, पेट अहिले स्वस्थ हुनु पर्यो, खानेकुरा पनि समय टेबलमा खानु पर्यो होइन, जे पाए त्यही खाएर पनि अस्वस्थ भयो भने त्यो पनि गर्न सकिँदैन। रह्यो कुरो चाहिँ जहाँसम्म लाग्छ हाम्रो यो अघि नेवार को खानेकुरा जुन आयो आइटमको, त्यस्तै गरी हाम्रो मधेसी समुदायमा पनि कस्तो हुन्छ भने बढी तेल खाने, बढी खुर्सानी खाने, सुक्खा खुर्सानी खाने, अलिक पिरो खाने, त्यसमा बढी रिफाइन तेल चल्छ होइन। तर हामी त्यो सोच्दैनौँ कि त्यो तेलले कति फाइदा बेफाइदा त्यो गर्छ भने हामी त्यो सोचिरहेको छैनौँ। हामी खान्छौँ जति जस्तो सुकै पनि खान्छौँ, तर पछि स्वास्थ्यमा असर पुगिरहेछ। कोहीलाई किडनीको समस्या, कोहीलाई मृगौलाको समस्या, भनौँ न हरेक समस्याहरूले पनि ब्रेन, मुटु लगायतका जो अझ महिलाहरूको समस्या देखिरहेको छु। यो समस्याहरू किन भइरहेछ भने हामी पछाडि फर्केर हेऱ्यौँ भने खानपिनकै कारणले बढी यो उत्पन्न भएको छ र सबभन्दा कृषिसँग जोडिएको कारणले अझ म बढी सिरियस हुँ। म एउटा एग्रिकल्चर मिनिस्टर भएको हिसाबले सबभन्दा सिरियस के छु भने कम्तीमा खानेकुरामा पनि, खाद्यान्न चिजहरूमा पनि हामी लेबलिङ, हामी प्याकेजिङको हिसाबले पनि हामी ल्याबमा हामी टेस्ट सेम्पलको हिसाबले टेस्ट हामी गरेर अब खाने कि भने त्यो खालको अब स्थितिमा अब जानुपर्छ जस्तो लागेको छ। जस्तो सातै प्रदेशमा हामीले त्यो खालको राख्नै पर्छ। हामी खानेकुरामा र कुनै चिज विषादी रहित छ भने त्यसको हामी कन्ट्रोल गर्नुपर्छ। हामी टमाटर होस्, हामी दुधजन्य होस् या अन्य चिजहरू माछा मासु होस्, यो सबै चिजहरू हामी शुद्ध स्वस्थ खान सक्नुपर्छ। जस्तो कैयौँ ठाउँमा अर्ग्यानिक खेती पनि त भइरहेछ नि, गोबर मलले पात पतिङहरूले पनि झोल जो पाता पत्तरले पनि त्यो झोलले गर्दाखेरि किराहरू मर्दो रहेछ। कतिपय मान्छेहरू भन्छ होइन मल नहालिकन विषादी नहालिकन त्यो किरा मर्दैन भन्ने खालको आउँछ। तर हामी चाहिँ हरेक हाम्रै जङ्गलबाट हामी खोजी गऱ्यो भने धेरै भेटिने रहेछ। रिसर्च गर्दै गयो भने सबै थोक हाम्रै नेपालमा छ, हरेक चिज छ, तर हामी खोजी गरिरहेछौँ। यसको लागि पनि हामी अझ मेन पावरको जरुरी छ। र कृषि मन्त्रालयमा नीतिगत रूपमा जहाँ कि पोलिसीको कुरा आयो नि, पोलिसी कस्तो खालको हुनुपर्छ भने पोलिसी पनि त्यस्तै खालको हुनु पर्यो, कडा हुनु पर्यो, कडाइ हुनु पर्यो र जे छ त्यसैमा हामी जे पोलिसी बनाएको छ, जुन हिसाबले गइरहेको छ त्यो अनुसारले हामी व्यवहारमा पनि लागू गरेर देखाइदिनुपर्छ। होइन कि हामी कागजमा पोलिसी नीति बनाउने अनि फेरि व्यवहार अर्कोतिर देखाएपछि त्यो पोलिसीको कुनै महत्त्व हुँदैन। महत्त्व यो मानेमा हुन्छ जुन बेला हामी फिल्डमा डाइरेक्ट हामी फिल्ड टु हामी डाइरेक्ट सरकार टु फिल्ड हामी जनतासँग प्रत्यक्ष रूपबाट हामी काम गर्छौँ, त्यो बेला हाम्रो महत्त्व हुन्छ र त्यो बेला हाम्रो रिजल्ट आउँछ र त्यो बेला हामी पक्कै पनि जनताहरूको पनि महसुस हुन्छ कि मसँग सरकार छ। त्यो खालको हामीले कार्यक्रम ल्याउनुपर्छ। जहाँ कि अहिले जहाँ अहिले समर्थन मूल्यको कुरा पनि आइरहेछ धेरै कुराहरू, र समर्थन मूल्यको कुरा पनि हामी के गर्छौँ भने अब हाम्रो मानव हामी त हाम्रो कृषि नीति 2015देखि 2035सम्मको 20 वर्षको कृषि नीति हाम्रो बनेको छ र अहिले हामी 9 वर्ष त 9-10 वर्ष बितिसक्यो, अब 10 वर्ष बाँकी नै छ। 10 वर्षमा अझ हामीले प्रतिस्थापन, हामीले आयातलाई प्रतिस्थापन गर्ने, र निर्यातलाई प्रवर्धनको व्यवस्था दह्रो तरिकाले हामी गर्न सक्यौँ भने, जस्तो हामी ठाउँ ठाउँमा चिनमा भयो, इन्डियामा भयो या अन्य देशहरूमा भयो, हाम्रा सामानहरू जस्तो दुधबाट छुर्पी बन्छ, हाम्रो चिया कफी उत्पादन भइरहेछ, त्यस्तो चिजहरूलाई पनि हाम्रो बढी भएका चिजहरूलाई पनि हामी निर्यातमा पनि बढी विशेष जोड दिनुपर्छ। र हाम्रो नङ मासुको पनि हामी मित्रता सम्बन्ध राखेर पनि हामी कैयौँ चिजहरू पनि G2G मार्फत पनि हामी जान जरुरी छ। खादमलको कुरा पनि त्यस्तै आइरहेछ, हामी समयमा खादमल पुर्याउन सकिरहेको छैन। तर यहाँ खोजी गर्दाखेरि कैयौँ चिजहरू हेर्दाखेरि बत्ती पानीको यदि हल गर्न सक्यो भने खाद पनि बन्दो रहेछ नि, युरिया पनि बन्न सक्छ। यदि हामी राम्रोसँग रिसर्च गरेर गयो भने पानी र बत्ती हुनुपर्छ, पानी र बत्ती अलि बढी चाहिने रहेछ। तर हामी राम्रोसँग गर्न सक्यो भने युरिया लमसम एक वर्षभित्र 14,000 मेट्रिक टन उत्पादन हुँदो रहेछ, हाम्रै नेपालमा हुन्छ। तर रिसर्चतिर हामी जान सकेनौँ। हामी त्यतातिर जाने हो कि अब हामी त्यतातिर गएनौँ भने दीर्घकालीन समस्या हल हुँदैन। हामी तत्कालीन त गरिरहेछौँ, जसो तसो त चलि नै रहेछौँ, तर हामी दीर्घकालीन रूपमा अब सोच्ने हो कि भन्ने बेला आएको छ। यदि सोचेन भने गाह्रो हुन्छ। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ, अहिले हामी प्याजतिर पनि अहिले प्राथमिकता दिने हो कि प्याज हामी अन्यबाट हामी खान्छौँ, बढी अर्बौँ अर्बौँ प्याज खाइरहेछौँ। हेर्ने हो भने लमसम हामी सबै जोड्ने हो भने वर्षमा 28 अरब बराबरको प्याज हामी हाम्रा नेपाली दाजुभाइहरू प्रयोग गरिरहनु भएको छ। त्यो 28 अरबको प्याज हाम्रै नेपालमा बरु सम्भव भएको ठाउँमा झापा जिल्ला भयो, मधेस प्रदेश जिल्ला भयो, जहाँ जहाँ सम्भव छ, जहाँ प्याज हुने सम्भावना छ त्यसको रिसर्च अनुसन्धान गर्ने नि, अनुसन्धान गरेर त्यहाँ पानी पुगेको छैन भने पानीको उ गरिदिने। अहिले मैले हेरिरहेको छु लमसम 4000 बिघा कोशी टापुमा बिघा यतिकै खाली रहेछ। अब वर्षमा केही बाढीको बेलामा त पानी आउँछ, तर सधैँभरि त आउँदैन, नआएको बेलामा त त्यो त गर्न सकिन्छ। त्यो प्याज राम्रो हुन्छ त्यहाँ, मैले देखेअनुसार। त्यो प्याजको व्यवस्था हामी प्याजतिर पनि जाने हो कि। अब अहिले त हामी फलको हिसाबले नेसनल फलको हिसाबले अरेन्जलाई हामी घोषणा गरेका छौँ, जो सुन्तलालाई राष्ट्रिय फलको रूपमा हामीले घोषणा गरेका छौँ। र सुन्तलालाई फल घोषणा मात्रै होइन कि त्यसलाई व्यवस्थापन, त्यसलाई बजारीकरण, त्यसलाई भण्डारणमा पनि गोदाम घर बनाएर हुन्छ, के गरेर हुन्छ, त्यसलाई केही न केही यसपालिदेखि म एउटा मन्त्री भएको हिसाबले सुरुवात गराउँछु भन्ने म यो राख्न चाहन्छु। र अर्को कुरो चाहिँ युवाहरू जहाँसम्म छ नि, हाम्रो युवा भाइ बहिनीहरू यही नेपालमा कम्तीमा हो। अब अघि हाम्रो जुन र संस्था चलाइरहनु भएको छ हाम्रा भाइ बहिनीहरूले धेरै राम्रो कुरा देखाउनु भएको छ, फुल सपोर्ट पनि भन्नुभएको छ। म राम्रो कुराको लागि म ज्यान फाल्ने पनि मान्छे हो, म फुल सपोर्ट मात्रै होइन, राम्रो काम गर्नेलाई राम्रोसँग पनि हेर्छु, नराम्रो गर्नेलाई त्यही अनुसार पनि एक्सनमा जाने मान्छे हो। त्यस कारणले गर्दाखेरि म यो मानेमा बनेको छु। राम्रो भिजन छ, त्यो भिजन अनुसार हामी काम गर्न सक्यौँ भने हाम्रो देशमा गरे के हुँदैन भन्ने खालको जुन सन्देश दिन खोज्नु भएको छ, यो पक्कै पनि हामीले सबैजना कम्तीमा, म त अझ भनिरहेको छु, अस्ति कृषि हाम्रो तर्फबाट चिया कफी दिवस थियो होइन, त्यहाँ मैले कुरा राखेँ, लमसम 60,000 श्रमिकहरू छ जो चिया कफीमा मात्रै ज्यालादारीको रूपमा काम गरिरहेछ, 16,000 किसानहरू मात्रै छ र हाम्रो पेसा व्यवसायीहरू पनि छ त्यहाँ। अनि सबैको जमघट बरु खेतैमा किन नगर्ने, खेतैमा गरौँ हामी सबै। त्यहाँ इलाम, झापा, पाँचथर, त्यसपछि लगायत छ नि, धनकुटा लगायत अन्य जिल्लाहरू पनि फैलिएको छ, उदयपुर लगायतका कैयौँ जिल्लाहरू। हिजोको 4वटा जिल्ला थियो भने आज 19 जिल्लामा जो विस्तार भएको छ, अझ विस्तार हुनेवाला छ। र हामी विस्तार गर्दै हामीले अझ बजारीकरणमा हामीले व्यवस्थापन गरिदियो भने किसानहरूलाई राहत हुन्छ। र त्यो दिवस चाहिँ अर्को साल, अहिले त हामी त कोठामा जस्तो सुकै अब इलामको चुनाव भएर पनि अनि कोठामा हामी यसपालि मनाइयो, अर्को सालदेखि खेतमा बृहत भेला गरेर अझ त्यो हाम्रो र संस्थाको भाइहरूलाई पनि त्यहाँ अर्को सालको लागि पनि त्यही तयारी पक्कै पनि भाइहरू पनि त्यहाँ सामेल हुन्छ भन्ने म राख्न चाहन्छु। किनकि बृहत तयारी गर्ने पुरै देशभरिका किसानहरू औजार, खुर्पा, हँसिया, कोदालो, अब हलो त अहिले टुटिरहेछ, पहाडतिर छ अलिअलि हलोको अब पुरानो जो हाम्रो चिन हो त्यो पनि मेटिरहेको छ, पतन भइरहेको छ, त्यसलाई पनि हामी ल्याउनुपर्छ, त्यो प्रदर्शनमा हामी ल्याउनुपर्छ। जस्तो हामी हरेक औजारहरूको साथ हामी प्रदर्शन गराउने र एकदम बृहत भेला गर्ने किसानहरू र त्यही माटोमा रमाउने माटोमा, यो माटोमा के हुँदैन भन्ने खालको एउटा सन्देश विश्वभरिमा दिने, नेपालमा मात्रै होइन विश्वभरिमा दिने गरी त्यो खालको कार्यक्रम राख्ने सोच बनाउँदैछु आउने वर्षमा। र म यो भन्न चाहन्छु कि आज जुन खालको यति राम्रो कार्यक्रम राख्नुभएको छ, जुन खालको लस हुनबाट बचाउनु पर्यो होइन, वेस्ट हुन दिनु भएन र हरेक चिजलाई हामी लस हुनु दिनु भएन भनेर जुन खालको कार्यक्रम राख्नुभएको छ, यो सराहनीय छ, राम्रो छ। र फेरि पनि तपाईँहरूको साथमा रहेर जुन खालको अगाडिबाट हाम्रा साथीहरूबाट सुझाव सल्लाह आएको छ, सबैभन्दा यो सुझाव एकदम मार्मिक पनि छ। एकातिरबाट हेर्ने हो भने एकातिरबाट मार्मिक यो मानेमा छ, हामी यो कृषि मन्त्रालयमा धेरै चुनौती पनि छ, हामी सहजै काम गर्न सकिरहेको अवस्था छैन। मैले भनिरहेको छु, एकदम यो कृषि मन्त्रालय सङ्घर्षको माध्यमबाट अगाडि बढिरहेको छु र यो सङ्घर्षको माध्यमबाट सबैको आफ्नो ठाउँबाट आफ्नो सेक्टरमा सङ्घर्षकै माध्यमबाट तपाईँहरू अगाडि बढिरहनु भएको छ। पत्रकार साथीहरू हुनुहुन्छ, रातो पार्टीबाट जो बहिनीले राख्नुभएको छ राम्रो सुझाव लगायत हाम्रा साथीहरूले जो राख्नुभएको छ, पूर्व हाम्रो नार्कबाट रिटायर भएका हाम्रा साथीहरू अझ हाम्रो दाहालजीले राख्नुभएको छ। हरेक चिजहरू राख्दाखेरि हामी साँच्चीकै सबैजनालाई चिन्ता के लागेको छ भने देश कसरी बचाउने, कसरी एउटा समृद्ध बनाउने र कम्तीमा हराभरा बनाउने गरी, बजारीकरणलाई सहज बनाउने गरी, युवाहरूलाई यही माटोमा रमाउने गरी, पानी छैन भने पानी पुर्याउने गरी, बत्ती छैन भने बत्ती पुर्याउने गरी त्यो खालको हामीले अब अभियान लाने भन्ने विषयमा सबैको सहमत छ। यसमा सबैलाई फेरि पनि आफ्नो ठाउँबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि आउने दिनमा पक्कै भेट हुनेछ, भेटघाट नै हुनेछ, हरदम अब फोन सम्पर्कमा बस्नुहुनेछ भन्ने म आशा राखेको छु। यति नै भन्दै फेरि पनि डाक्टर सुरेश चन्द्र बाबुजी जो सिनियर रिसर्चको तर्फबाट हुनुहुन्छ, उहाँले त निमन्त्रण पनि गर्नुभयो, देशमा आउनुपर्छ भनेर, त्यहाँ अवलोकन गर्नुपर्छ भनेर, विशेष गरी उहाँलाई धन्यवाद छ र टिमलाई धन्यवाद छ। यति नै भन्दै धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यूलाई सार्वजनिक सम्बोधनको लागि। अब एकदम कार्यक्रम हामी क्लोजिङमा छौँ। आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशेष अतिथि श्रीमान सचिवज्यू लगायत विशेष अतिथिज्यूहरू, त्यसै गरिकन हाम्रा प्रेजेन्टर सुषमा म्याम, त्यसै गरी डाक्टर केसी सर, त्यसै गरी डाक्टर कौशल सर लगायत सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, सञ्चारकर्मीहरूलाई सबैलाई र यो एग्री रेस्टुरेन्ट टिमलाई समेत धन्यवाद दिँदै यो आफ्नो यो अहिले नेपाल एकाडेमी अफ एग्रिकल्चर साइन्सेसको कन्सेप्ट साथ यो अध्यक्षज्यूको आदेशअनुसार यो फोरम समापन गर्दै म नेपाल फार्मर्स एडभाइजरी काउन्सिलका म्यानेजिङ डाइरेक्टर पूर्व सचिव डाक्टर विमल कुमार नेपाल सरलाई अनुरोध गर्दै मैले कार्यक्रम सञ्चालनमा सहयोग गरिदिनु भएकोमा यहाँहरूको हार्दिक आभार प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर साहब। कार्यक्रमका आदरणीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, हाम्रो गेस्ट सुरेश बाबुजी, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिवज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मलाई एउटा कुरा थाहा छ, 5 मिनटभन्दा बढी बोल्यो भने कोही रहनुहुन्न यहाँ। त्यसैले मैले भोट अफ थ्याङ्क्समा धेरै कुरा गर्नुभन्दा let us talk about एउटा we want to explore एउटा इनोभेसनको बारेमा कुरा गरौँ क्या त। Next. Okay, Nepal Academy of Agriculture Sciences, अब नस भन्नुहोस् या नास भन्नुहोस्, र यसमा तिनवटा कन्ट्रीको केस स्टडी छ, उहाँहरूले के गर्नुहुन्छ अनि वेयर we are. Next. अब मैले एउटा इन्डियाको राखेँ, National Academy of Agriculture Sciences इन्डियामा यसले आइसिआरले यसलाई लिड गरेको छ। त्यहाँ यसलाई गभर्मेन्टको बडी भन्दा पनि हुन्छ, सेमी गभर्मेन्ट भन्दा पनि हुन्छ। र 1990मा जुन 5को यो एउटा थिङ्क ट्याङ्कको रूपमा एग्रिकल्चरको यहाँ एस्टाब्लिस भएको थियो र already 34 years in India. र अब यसले खास गरेर एग्रिकल्चर रिसर्च, एजुकेसन, नलेजको नेसनल इन्टरनेसनल पार्टनरसिपका कुरा, साइन्स सोसाइटी इन्टरफेसका कुराहरू लगायत अब यसले अघि यो फुड न्युट्रिसन, सेक्युरिटी, इकोलोजी सबैको कुरा गर्छ।
अब अझ यसमा के छ भने यो जेनरल बडी हुन्छ, एजुकेटिभ काउन्सिल हुन्छ, स्ट्रेटेजिक कमिटीहरू छ र 12वटा रिजनल च्याप्टर छ है। यो साइन्सको मात्रै, यो एकाडेमीको मात्रै। यसमा अब त्यो एकाडेमिक एक्सलेन्सको लागि त्यसले 34 जना फेलोजलाई हरेक वर्ष, अब यो यसमा सबै छ, क्रप साइन्सको, हर्टिकल्चरको, एनिमल साइन्सको, फिसरिजको, नेचुरल रिसोर्स म्यानेजमेन्टको, plant protection, agriculture engineering and social sciences र फरेन फेलोज पनि हुन्छ। यसमा केही स्कलरसिपहरू पनि छन्, हाम्रो विदेश एग्रिकल्चरिस्टहरू गएर स्टडी पनि गर्नुहुन्छ। अझ अलिकति यो गऱ्यो भने यो वर्षको दुईचोटि यिनीहरूको कङ्ग्रेस हुन्छ। म अघि नै भने यो थिङ्क ट्याङ्क हो होइन, आइसिआरले यसलाई लिड गरेको छ र यो lot of annual reports, policy ब्रिफहरू, अब यसको वेबसाइटमा गयो भने यी सबै कुरा छन्, उनको त्यो जर्नलहरू, बुक्सहरू, यी सबै कुरा हुन्छन्। र अहिलेसम्म 88वटा पोलिसी पेपर बनाएको छ, 10वटा स्ट्रेटेजी पेपर छ, 3वटा पोलिसी ब्रिफ छन् र त्यो कम्तीमा 45 वर्ष पुगेको हुनु पर्यो है भनेर त्यहाँ उहाँहरूले राख्नु भएको छ। यसको 30 मेम्बर एक्जिक्युटिभ काउन्सिल छ र त्यसमा एउटा president, vice president, general secretary, treasurer र 9वटा मेम्बर हुनुहुन्छ। अब यिनले गर्ने पनि अघि ट्याङ्कका जति कुरा पनि यहाँ हामीले गऱ्यौँ होइन, खास गरेर गभर्मेन्टलाई एडभाइस, मिनिस्टरको त सबभन्दा यो बढी एउटा हतियार जस्तै हो, हरेक चिजको लागि मिनिस्टरले बोलाउँछन् यसलाई र उहाँहरूले दिनुहुन्छ। र यो एउटा मिनिस्ट्रियल इन्टिटी भन्दा त्यो सायद बाहिरको अर्गनाइजेसनले विशेष रूपमा यो गर्छ र यो त्यहाँ पनि एक्टिभ छ। ल हामी इन्डियाको हेऱ्यौँ, चाइनाको हेऱ्यौँ, बङ्गलादेशको हेऱ्यौँ, नेपालमा त छैन त, छन् त धेरै एसोसिएसन छन्, एउटा एसोसिएसन त यहाँ पनि छन्, एउटै संस्थाभित्र अनेक छन्, तर यो किसिमको अहिले भएन। अब हामी we have initiated Nepal Farmers Advisory काउन्सिलले। र यसमा एउटा कुरा के भन्नु होला भने हामीभन्दा पनि हाम्रा एग्रिकल्चरिस्ट साथीहरू नेपालबाट ग्रेजुएट गरेर र बाहिर अमेरिका, अस्ट्रेलियाको युनिभर्सिटीहरूमा जुन अहिले अध्यापन गरिराख्नु भएको छ या पढिराख्नु भएको छ या त्यहाँको साइन्टिस्ट हुनुहुन्छ इभन क्यानाडाको, उहाँहरूले हामीलाई बढी अहिले तपाईँ लेटेस्ट स्टार्ट एउटा यो चाहिँ एकाडेमी र इभन सुरेश बाबु he knows very well about this academy. र अब यस धेरै लेट भइसक्यो। अब यसलाई इनिसिएट गर्दा हामीले अब यसमा चाहिँ यसको मैले मिसन अब्जेक्टिभको कुरा अघि हेरे जस्तै हो र यसमा सबै हटाउने, खालि एक दुईवटा कुरा म यसमा एज लिमिटेसन छैन है, एटलिस्ट कम्तीमा एग्रिकल्चर ग्रेजुएट हुनु पर्यो, तर सँगसँगै हामीले राखेको मेम्बर्सहरूमा scientist, researcher, policy maker, development worker, academician having at least graduate degree of agriculture, livestock, fisheries and other recognized sector. तर अनरेडी खास गरेर इन्टरप्रेनरसिप एसोसिएट जस्तो श्रीनगर जस्तो अघि म्याडमले दिनुभएको थियो, उहाँहरूको पनि ठाउँ राख्ने। अब कतिपय जस्तो पूर्व कर्मचारी या पूर्व सचिवज्यू नै हुनुहुन्छ, उहाँ एग्रिकल्चरमा लङ टाइम कन्ट्रिब्युसन गर्नुभयो, उहाँ आउन सक्नुहुन्छ, यसमा अनरेडी मेम्बरको रूपमा आउन सक्नुहुन्छ। जस्तो कुनै डेभलपमेन्ट वर्कर छ, आइएनजिओ छ, यहाँ आइएनजिओमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आउन चाहनुभयो भने तर कुनै न कुनै रूपमा एग्रिकल्चर जस्तो हाम्रो एनडिएको अहिले हुनुहुन्छ, नेपाल डेरी एसोसिएसनको, कुनै न कुनै रूपमा एग्रिकल्चरलाई कन्ट्रिब्युट गर्ने किसिमले आउनुभयो भने उहाँ पाउनुहुन्छ। एज लिमिट छैन र 50, हामी त अहिले यो संस्थाले के भन्छौँ भने 58 years of age is not the end, it's just start. र अब यही यो कुरा यसको एउटा एडहक कमिटी हामी बनाउँदैछौँ। फाइनली सायद सेप्टेम्बर अक्टोबरमा हामी एउटा कङ्ग्रेस राख्छौँ, हाम्रो तयारी त्यो भइरहेछ। Thank you very much.
लाउँ ढाक लाउँदा ठिक कि नलाउँदा? ल
सन्चो, आजको यो कार्यक्रमको उद्देश्य के थियो, कस्तो भयो कार्यक्रम?
हजुर, यो खास गरी हामीले यो कार्यक्रम चाहिँ नेपालमा चाहिँ फुड लस र वेस्ट म्यानेजमेन्टको स्थिति के छ र हामी चाहिँ जहिले पनि उत्पादन गर्नु पर्यो, उत्पादन गर्नु पर्योमा चाहिँ धेरै फोकस गरेका छौँ। तर उत्पादन परान्त चाहिँ हुने विभिन्न लसहरू छन्। ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि, हामीले कुकिङको कारणले गर्दाखेरि, स्टोरेजको कारणले गर्दाखेरि, यतिखेर कन्ज्युम्सन भएपछि बाँकी रहेको वेस्ट मेटेरियलको युटिलाइजेसन कुरा, यो कुरामा हामीले खासै चासो दिइरहेका छैनौँ। यसलाई कसरी फोकस गरेर लाने भन्ने विषयवस्तु चाहिँ हो। किनभने हाम्रो जनसङ्ख्या वृद्धि भइरहेको छ। हामी 2050मा चाहिँ संसारभरिको जनसङ्ख्या चाहिँ 9 बिलियन हुन्छ भने हामी भनिरहेको छौँ, तर हाम्रो प्रोडक्सन गर्ने त ल्यान्ड त लिमिटिङ फ्याक्टर छ, यो त बढ्दैन। त्यसले गर्दा हामी नयाँ नयाँ टेक्नोलोजीको युज गरिरहेको छौँ, तर युज गरेर पनि प्रोडक्सनमा भइरहेका लसहरूलाई कसरी मिनिमाइज गर्न सकिन्छ। र अर्को कुरा हामी चाहिँ अर्ग्यानिक फार्मिङमा अथवा नेचुरल फार्मिङमा क्लाइमेट चेन्जका कुराहरू छन्, क्लाइमेट स्मार्ट एग्रिकल्चरका कुराहरू छन्, यी कुराहरूलाई कसरी समेट्न सकिन्छ भन्ने दृष्टिकोणले र यसलाई हाम्रा नेसनल डकुमेन्टहरूमा कसरी यसलाई ट्रान्सलेट गरेर कसरी इम्प्लिमेन्टेसन गरेर जान सकिन्छ भन्ने विषयमा चाहिँ यसको छलफल थियो। र यसमा चाहिँ खास गरी तिनै तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका छ। त्यसलाई चाहिँ हामी सुरुवाती चरण हो यो। हामीले यस पछाडि चाहिँ यो चाहिँ खास गरी युएसआइडीको सपोर्टमा इफ्रीले, इन्टरनेसनल फुड पोलिसी रिसर्च इन्स्टिच्युटले वासिङटन डिसीमा यसको हेड अफिस छ, नेपाल र बङ्गलादेशको लागि चाहिँ 5 वर्षे रोडम्याप बनाउँदै हुनुहुन्छ। त्यसको लागि हामीले चाहिँ यो एक्सर्साइज गर्नको लागि चाहिँ सुरुवाती चरण हो यो।
जस्तो विश्वमै यो बढ्दो जनसङ्ख्या सँगसँगै खाद्यान्न सङ्कटको पनि सम्भावना बढ्दै गइरहेको छ।
हजुर हजुर हजुर।
यो अवस्थामा यति महत्त्वपूर्ण कार्यक्रम भइरहँदा अबको दिनमा यसलाई चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ कसरी लान सकिन्छ?
होइन, यहाँ दुईवटा तरिका छ कार्यान्वयनको। एउटा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट अथवा डेभलपमेन्ट पार्टनरले गभर्मेन्ट थ्रु चाहिँ सपोर्ट गरेर जाने, अर्को चाहिँ बिजनेस टु बिजनेस। अहिले हामी चाहिँ के भने अलिकति बढी चाहिँ बिजनेस टु बिजनेस मोडलमा गइरहेको छौँ, भनेको प्राइभेट सेक्टर प्राइभेट सेक्टरको चाहिँ इन्भल्भमेन्टहरू र यसमा डाइरेक्ट इन्भल्भ हुने चाहिँ डेरी सेक्टर हुनसक्ला, पोल्ट्री सेक्टर हुनसक्ला, अथवा चाहिँ प्रड्युसर्सहरू अथवा मिडलम्यानहरू हुन सक्छन्। उहाँहरूलाई चाहिँ कसरी चाहिँ सँगसँगै साथमा लिएर जाने भन्ने विषयवस्तु चाहिँ गम्भीर हो र यो चाहिँ हामी चाहिँ B2B मोडलमा जान हामी खोजिरहेका छौँ। यसमा हामी चाहिँ माननीय मन्त्रीज्यू आउनुभएको थियो, के अरे श्रीमान सचिवज्यू आउनुभएको थियो, सरकारी निकायहरूबाट पनि यसको चाहिँ कोअर्डिनेसन हुनु पर्यो र प्राइभेट सेक्टरले नै यसमा चाहिँ संलग्न हुनु पर्यो। खास गरी विभिन्न इन्डस्ट्रीहरू राख्ने मान्छेहरूले र मेटेरियल ल्याइरहनुहुन्छ नि, गोलभेडाहरू ल्याएर चाहिँ केचपहरू बनाउनु होला, अर्थात् चाहिँ ग्रेप्स ल्याएर चाहिँ वाइनहरू बनाउनु होला, तर बिचमा कति लस छ त, त्यसलाई कसरी चाहिँ हामी गर्ने भन्ने विषय हो। र यो चाहिँ हाम्रो देशको मात्रै समस्या होइन, संसारभरको समस्या हो। तर यसमा चाहिँ नेपालले गर्ने के त, नेपालको कन्ट्रिब्युसन के त, नेपालीले हामीले चाहिँ हाम्रो उत्पादनलाई बचाउने कसरी त हामी चाहिँ भनेर चाहिँ यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो। अहिले हामीले चाहिँ धेरै चाहिँ उत्पादनमा जोड दिइरहेका छौँ, बजारीकरणमा अलिक कम गरिरहेका छौँ। अझ फुड लसको कुराहरू, वेस्ट म्यानेजमेन्टको कुराहरू, यसको युटिलाइजेसनको कुराहरू, प्रोपर युटिलाइजेसनको कुराहरू त कमै मात्र यसमा चाहिँ हामीले चासो दिइरहेका छौँ। तसर्थ आज चाहिँ हामीले दात्री संस्थाहरू, एफएओहरूदेखि लिएर त्यसपछि राष्ट्रिय योजना आयोग, त्यस पछाडि चाहिँ विभिन्न निकायका नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका चाहिँ विभागहरूका मन्त्रालयका सचिवहरू सबैलाई बोलाएर चाहिँ हामीले चाहिँ खास गरी निजी क्षेत्रलाई पनि बोलाएर चाहिँ हामीले चाहिँ यसमा छलफल गऱ्यौँ। यसले चाहिँ केही दिन्छ। अब हामी यसको एउटा रिपोर्ट तयार भएपछि थप यसको लागि चाहिँ हामी प्रदेश लेभलमा हामीले सम्भवतः मधेस प्रदेश र गण्डकी प्रदेशमा चाहिँ हामी फर्दर मोड चाहिँ हामी चाहिँ यस्तै किसिमको कन्सल्टेटिभ हामी इन्टरेक्सन गरेपछि हामी चाहिँ एउटा रोड म्याप बनाउँछौँ, जुन रोड म्याप अनुसार चाहिँ सरकारले नि काम गर्दैछ भन्ने हाम्रो अपेक्षा हो र दात्री संस्थाहरूलाई पनि चाहिँ सहयोगको लागि चाहिँ एउटा चाहिँ डकुमेन्ट तयारी हुन्छ भन्ने चाहिँ हाम्रो सोच हो। हस्, धन्यवाद।
सर, आजको programme.
My name is Suresh Chandrababu. I am a senior research fellow and head of capacity strengthening at the International Food Policy Research Institute in Washington, D.C. in USA. Today, the program that we had here in Kathmandu is the beginning of addressing climate change and its impact through agricultural programming. In particular, we look at food loss and waste, and how do we reduce the food loss and how do we manage the waste so that we can effectively address the climate change and its impact in not only in agriculture sector, but also mitigating the effects of climate change. For example, in food loss and waste, we are throwing away a lot of food, lot of waste, and when it accumulated in dumps, they convert themselves into methane and the other greenhouse gases. They are very harmful to the climate environment. And agriculture contributes anywhere between 30 to 35% of emissions that are contributing to climate change. So how do we use agricultural sector to reduce the emissions so that At one point we can achieve the carbon neutrality, so that the goal that Nepal has set for becoming carbon neutral can be achieved. It can be achieved in several sectors. It can be achieved in agriculture sector, achieved through energy sector, transport sector, water irrigation sector, broadly bringing the technologies, institutions, policies combinedly to reduce the effect of climate change and also use the technology policy institutions to improve the conditions in terms of mitigating the climate change effects. But more importantly, in the food loss and waste management area, there are about 30% of the food that is produced in Nepal is lost. And we roughly calculate about 13% of the 30% is lost in terms of loss, and about waste is about 17%. So how do we balance that in terms of addressing both at the production level, marketing level, consumer level, and in addition to that restaurant and hotels level is very important. So in order to devise some strategies, in order to take stock of what we know, what are the strategies and policies available right now, we gathered today here with the collaboration of National Farmers Advisory Council, and also the program that we are implementing is called Comprehensive Action for Climate Change Initiative. That's funded by the USAID government, but we work in Asia, Latin America and Africa in about 12 countries in Asia, but Nepal and Bangladesh are key countries for implementing this program. And the lessons that we learned from Nepal and Bangladesh, we are also using that for policy change, programmatic change, climate action in other countries in Asia and Africa and Latin America. So this is a just starting of the collaboration. Today we worked with the Ministry of Agriculture, the private sector, the NGOs, farmers associations, and some of them were actually farmers who came here today. So we shared the knowledge, we exchanged information, and we are looking at how can we strengthen the capacity and awareness of various players and actors, stakeholders in the agriculture sector to reduce food loss and waste. And thereby, we not only achieve these goals of food security quickly and the goal of reducing the malnutrition, because we are saving food, and also increasing the livelihood and productivity of farms so that we don't waste anything at all. Even if some waste comes, we can recycle it, produce some bioenergy out of it, biofuel out of it, so that completely we reduce the emissions of greenhouse gases from agriculture sector. Thank you.